नमस्कार, यो बसन्ते मकै लगाउने सिजन अब आउनै थालेको छ र यति बेला चाहिँ अहिले बजारमा एकदमै मकै लगाउनका लागि निश्चित दूरीमा एकदमै साइन्टिफिक तरिकाले मकै लगाउनका लागि यस्तो मेसिनहरू चाहिँ आइसकेको छ। अहिले चाहिँ कृषि सोलुसन नेपालगञ्जमा हामी चाहिँ यो मेसिन कस्तो हो र यो मेसिनले कसरी काम गर्छ र यसको मूल्य कति पर्न जान्छ यो सम्बन्धी जानकारी दिनका लागि हाम्रो यो कृषि सोलुसन प्रणालीका प्रोपराइटर सरलाई चाहिँ कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ है कृषि प्रविधि युट्युब च्यानलमा।
नमस्ते हजुर। धन्यवाद सर।
सर, अनि यो अहिले यो जुन मेसिन हामीले हेरिरहेका छौँ यो मेसिन चाहिँ कस्तो खालको मेसिन हो? अब यो अहिले चाहिँ बजारमा भर्खरै हामीले देख्यौँ होइन, योबाट के के लगाउन मिल्छ अलिकति यसको बारेमा जानकारी दिनु न।
हस्, धन्यवाद सर। खास गरी यो मेसिन चाहिँ हामीले पावर टिलरमा जोडेर मकै रोप्नको लागि चाहिँ प्रयोग गर्न सकिने मेसिन हो।
हजुर
पहिलेदेखि नै हामीले यो ठुलो ट्र्याक्टरमा जोडेर मकै रोप्नको लागि चाहिँ यस्तो खालको मेसिनहरू ल्याएर यहाँ किसानहरूले धेरै मन पराएर त्यो सफल पनि भएको छ। तर जो किसानहरूको क्षेत्रफल अलिकति कम छ र उहाँहरूको क्षेत्र र काम गर्ने क्षेत्र कम भएको किसानहरूलाई चाहिँ पावर टिलरमा पनि जोडेर सानो खालको मेसिनहरू आवश्यक देखेर हामीले चाहिँ अहिले यो पावर टिलरमा पनि जोड्न मिल्ने खालको यो मकै रोप्ने मेसिन, हामीले मकैको सिडड्रील पनि भन्छौँ, यो मेसिन चाहिँ आएको छ।
हजुर
यसमा म अलिकति हजुरलाई यसको प्राविधिक कुराहरू देखाउन चाहन्छु।
हजुर
यो चाहिँ हाम्रो 18देखि 18, 20, 22 एचपीको पावर टिलरमा जडान गर्न सकिन्छ। यो मेसिनमा हामीले हेऱ्यौँ भने यो अगाडिपट्टिको भाग छ, यताबाट यो एउटा पाइप आएको छ, यसबाट चाहिँ हामीले मलहरू छर्न सकिन्छ।
हजुर। ए हजुर, ए हजुर,
अनि यो पाइपबाट मलहरू छरिन्छ र सँगसँगै के हुन्छ भन्दा यो हामी अगाडि जुन फाली देख्छौँ यो फालीले एउटा सानो रिज बनाउँछ र मल छर्छ।
हजुर,
अनि यो फालीले चाहिँ त्यो मललाई पुर्दै जान्छ। अनि यसको पछाडिबाट चाहिँ बिउहरू खसाल्न सकिन्छ।
ए हजुर हजुर हजुर
अनि यो बिउहरू खसालिसकेपछि अझै तल हेऱ्यौँ भने खसेको बिउलाई चाहिँ यो जुन दुई साइडमा हिँच दिएको छ यसले चाहिँ माटोलाई अलिकति उकेरा लगाएको जस्तो गरेर बिउलाई छोप्ने काम गर्छ।
हजुर हजुर
अनि त्योभन्दा पछाडि चाहिँ यो टायरले अलिकति प्रेस गर्छ र त्यो मकैको लागि चाहिँ उम्रिनको लागि उपयुक्त खालको वातावरण चाहिँ तयार गर्छ।
हजुर
हामीले मल र बिउ चाहिँ माथिबाट राख्छौँ, यसको अगाडिको पार्टमा चाहिँ मल राख्छौँ, पछाडिको पार्टमा चाहिँ बिउ राख्छौँ।
हजुर।
यसरी चाहिँ हामीले सानो क्षेत्र भएका किसानहरूलाई सामान्य पावर टिलरमा जडान गरेर पनि मकैको लागि मल र बिउ सँगै छर्ने खालको मेसिन हो यो।
ए अनि अहिले यसको मूल्य कति पर्न जान्छ नि किसानहरूलाई?
यसको बजार मूल्य चाहिँ 1,25,000 रुपियाँ छ। अहिले हामीले बसन्ती सिजनको लागि चाहिँ खास गरी बाँके, बर्दिया लगायतको पश्चिम क्षेत्रका किसानलाई चाहिँ यसमा केही सहुलियत अथवा छुट दिएर बिक्री वितरण गरिराखेका छौँ र उहाँहरूलाई चाहिँ हामीले बसन्ती सिजनको समयको लागि चाहिँ 1,15,000मा चाहिँ दिँदैछौँ।
यो प्राप्त हुन्छ त्यतिमा।
हजुर,
भनेपछि एक घन्टामा यो मेसिन प्रयोग गरेर कति मकै लगाउन सकिन्छ होला नि?
यस्तो छ, खास गरी यो मेसिन आफै स्वचालित नभएर पावर टिलरमा जडान भएको हुने हिसाबले चाहिँ यति नै भनेर भन्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, किन भन्दा पावर टिलर चलाउने मान्छेको हातमा, पावर टिलरको क्षमतामा भर पर्छ। र पनि सामान्यतया चाहिँ तपाईँको एक घन्टामा चाहिँ 5देखि 7 कट्ठामा चाहिँ मकै रोप्न सकिन्छ यो मेसिनबाट।
ए भनेपछि सानो सानो खेतमा पनि, पहाडको हाम्रो जस्तो पहाडी भूभागहरूमा पनि यो मेसिन एकदमै पोर्टेबल छ है लगाउनु।
एकदम तपाईँको पहाडी भूभागको पहाडको चाहिँ अलिकति सम्मो ठाउँमा हामीले जहाँ चाहिँ पावर टिलर चलाउन सकिन्छ त्यो ठाउँमा प्रयोग गर्न सकिन्छ।
हजुर,
र तराईको क्षेत्रको लागि अथवा पहाडको बेसीहरूमा पनि जहाँ चाहिँ पावर टिलर प्रयोग गर्नुहुन्छ, ठुलो ट्र्याक्टरहरूको पहुँच नहुने किसानहरू अथवा ठुलो ट्र्याक्टरहरूको चाहिँ लैजान नमिल्ने क्षेत्रहरूमा चाहिँ यसबाट मकै रोप्न चाहिँ उपयुक्त मानिन्छ।
यो कहाँ पाइन्छ, कसरी पाइन्छ, अलिकति यसको आफ्नो बारेमा पनि जानकारी दिनु न आफ्नो कम्पनीको।
यो चाहिँ हामीले कृषि सल्युसन नेपालगञ्जबाट वितरण गरिराखेका छौँ। यो चाहिँ हाम्रो नेपालगञ्ज कारकाँदो प्रहरी तालिम केन्द्रको अपोजिट साइडमा छ र हामीले चाहिँ पश्चिम क्षेत्रमा खास गरी नयाँ खालका आधुनिक कृषि प्रविधिहरू भित्राउने सँगसँगै चाहिँ प्राविधिक ज्ञान पनि किसानलाई दिने गरी चाहिँ यहाँबाट वितरण गरिराखेका छौँ। र हामीले बिक्री गरिसकेपछि तपाईँहरूलाई सुरुमा चाहिँ पक्कै पनि मेसिन सञ्चालन गर्न चलाउन अलिकति गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हाम्रो प्राविधिक तपाईँको खेतमा गएर पावर टिलरमा जोडेर यो मेसिन चलाउने र मेसिन चलाउन सिकाएर हामीले सेवासहित उपलब्ध गराउँछौँ।
ल, तपाईँहरूलाई यो मेसिन चाहिन्छ भने हाम्रो कृषि सोलुसन नेपालगञ्ज 18 यो कारकाँदोमा चाहिँ लिन सक्नुहुनेछ। र यो चाहिँ तालिम केन्द्र, प्रहरी तालिम केन्द्रको अगाडिपट्टि यो सुर्खेत रोडमा चाहिँ यो अफिस रहेको छ। यो यहाँले चाहिँ यो मेसिन उपलब्ध हुन्छ है साथीहरू। धन्यवाद।